यहाँलाई सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो विन्टरको फ्लावरमा सबभन्दा बेस्ट अनि सुन्दर देखिने फ्लावर अनि मलाई एकदमै मन परिदो फ्लावर, यो विन्टरको फ्लावर हजुरहरूमाझ सेयर गरिरहेको छु। र यसको नाम चाहिँ रेनेन्कुलस हो। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र अघि नै मैले भनिहालेँ है, यो एकदमै सुन्दर देखिने रेड कलरको रेनेन्कुलस फ्लावर हो यो, हेर्नुहोस्। र यसको भेराइटी दुईवटा हुन्छ, अर्को जाइन्ट भेराइटी अल्गो खालको पनि हुन्छ है। लास्ट इयर मेरो अल्गो अल्गो भएको थियो र यो सानो हाइब्रिड खालको भेराइटी हो यो, एकदमै सुन्दर देखिन्छ यो पनि। हेर्नुहोस्, यो रेड कलरको साह्रै सुन्दर छ। र यसलाई चाहिँ हामीले ग्रो गर्नुपर्दा, ग्रो कति बेला भन्यो भने चाहिँ ग्रो चाहिँ हामीले यसलाई बिजन छर्नुपर्छ भने, बिजन हो भने चाहिँ हामीले सेप्टेम्बरमै छर्नुपर्छ। र यसको ट्युबर आउँछ है, जरा जस्तो हुन्छ, सानो सानो क्रोम हुन्छ, त्यो चाहिँ हामीले नोभेम्बरमा चाहिँ ग्रो गरिसक्नुपर्छ है। र ट्युबर लियौँ भनेदेखिको एकदमै राम्रो फ्लावर बुसी मात्रामा हुन्छ। र बिजनले छर्यो भनेदेखिको चाहिँ फ्लावरको यो प्लान्ट कम्ती मात्रामा हुन्छ, एउटै स्टिक एउटै प्लान्ट हुन्छ है। र ट्युबर चाहिँ राम्रो, ट्युबरको प्राइस चाहिँ अलिकति बेसी पर्छ है बिजनको भन्दाखेरि चाहिँ। र यो चाहिँ मैले प्लान्टै लिएर आएर, स्याप्लिङ लिएर आएर चाहिँ लगाएको। हेर्नुहोस् है, एकदमै यो हाइब्रिड भेराइटी कस्तो राम्रो छ होइन, छोटो छोटोमै भइरहेको छ है। र यसलाई केयर भन्नुपर्दामा घाममा, बिहानको घाममा मजाले देखाउनुपर्छ, किनभने यो विन्टरको फ्लावर है, मर्निङको घाममा चाहिँ एकदम देखाएर राख्नुपर्छ। अनि पानी बेसी दिनु हुँदैन यसलाई। पानी एकदमै जब यो सोइल सुक्खा हुन्छ है, औँला हालेर यसो हेर्दाखेरि औँला भित्र भिजेन रहेछ भने मात्रै पानी हाल्नु, नभए त पानी हाल्नु जरुरी छैन है, किनभने ट्युबर हुन्छ, ट्युबर फेरि बिग्रिने, ड्यामेज हुने डर हुन्छ है। फेरि किन अर्को सालको लागि पनि हामीले त्यो ट्युबर राख्नुपर्छ है। यस कारणले पानी एकदम हेर्दै पानी हाल्नुपर्छ है। र बिचबिचमा हप्तामा, एक हप्तामा र 15 दिनमा लिक्विड फर्टिलाइजरहरू है, हामीले कुनै पनि लिक्विड फर्टिलाइजर कम्पोस्टकै घोल बनाएर या गोबरकै खाद घोल बनाएर हाल्दाखेरि पनि एकदमै राम्रो प्लान्ट हुन्छ हाम्रो है। प्लान्ट राम्रो भयो भने फ्लावर पनि राम्रो हुन्छ है। अनि यसको पछि यो फ्लावर सकिन्छ, फ्लावर सकेपछि हामीले यसकैबाट बिजन राख्न सक्छौँ। र एकदमै यो प्लान्ट सबै सुकेपछि चाहिँ यसबाट चाहिँ हामीले ट्युबर निकाल्नुपर्छ। र यो पनि म पछि भिडियो हजुरहरूलाई सेयर गर्ने नै छु। र अहिलेको कुरो चाहिँ यो एकदमै घाममा राखिदियो है, पानी एकदम ठिक ठिक ठिकसँगले पानी हालिदियौँ भनेदेखि चाहिँ यो अझै पनि झन्डै 15-20 दिनसम्म त मजाले फ्लावर चाहिँ चलि नै रहेको हुन्छ है। र यसको कलर भन्नुभन्दा धेरै थरीको कलरहरू आउँछ है, पिङ्क, रेड, येलो, ब्लूहरू पनि आउँछ अनि सेडिङमा पनि हुन्छ यसको कलर है। कलरहरू एकदमै राम्रो राम्रो कलरहरू आउँछ। र हजुरहरूले पनि आफ्नो गार्डनमा एड गर्नुहोस् रेनेन्कुलस ल्याएर, एकदमै विन्टरको फ्लावर मध्येमा एकदमै बेस्ट फ्लावर हो, अलिकति प्राइस चाहिँ बेसी पर्छ यति नै। र आजको भिडियो चाहिँ हजुरहरूलाई यो गुलाब जस्तै देखिने फुल है, रेनेन्कुलसको विषयमा हजुरहरूलाई कस्तो प्रकारले मैले केयर गर्छु भन्ने भिडियो हजुरहरूमाझ सेयर गरेँ। र हजुरहरूलाई आजको मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै भिडियो लिएर फेरि पनि हजुरहरूमाझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।